Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विस्तृत शान्ति सम्झौता भएको 13 वर्ष लागिसक्दा पनि संक्रमणकालीन न्याय टुङ्गो नलाग्नुमा आफू राजनीतिज्ञहरूकै दोष भएको भन्दै नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले द्वन्द्व पीडितसँग पहिलो पटक सार्वजनिक रूपमा क्षमा याचना गरेका छन्। राष्ट्रिय मानवाधिकार आयोगले शीर्ष नेता र द्वन्द्व पीडितबीच बुधबार गरेको अन्तर्संवादमा प्रचण्डले द्वन्द्व पीडितलाई न्याय दिलाउन ढिलाइ भएकोमा क्षमा मागेका हुन्। अहिले पटक पटक बालुवाटारमा बसेर समीक्षा गर्दा यसका लागि दोष हाम्रै हो भन्ने महसुस भएको छ। पीडितको आक्रोश र वेदना सुनेपछि केही भावुक भएका उनले भने, यसका निम्ति हामी नेतृत्वमा रहेका नेताले आत्मआलोचना हुनुको अर्को उपाय मैले देखेको छैन। पीडितहरूको आक्रोशलाई सम्बोधन गर्ने क्रममा प्रचण्डले द्वन्द्वकालमा भएका सबै जस उपजसको जिम्मेवारी आफूले लिने बताए। हिजो भएको जनयुद्धका सबै राम्रा नराम्रा कुराहरूको नैतिक, व्यवहारिक र राजनीतिक जिम्मेवारी लिन्छु, मोर्चा छाडेर भाग्दिन। उनले भने, कतिपय साथी कता कता जानुभयो, म भागेको छैन। अन्तिम समयसम्म म तपाईहरूका पक्षमा लडिरहनेछु। प्रचण्डले बोल्नु अघि द्वन्द्व पीडितले उनीमाथि सत्ताका लागि न्यायको सौदाबाजी गरेको आरोप लगाएका थिए। प्रचण्ड बा, तपाईँले भनेर हामी मर्न मार्न तयार भयौँ, देश बदलिन्छ भनेर विश्वास बोकेर जे पनि गर्न अघि बढ्यौँ। द्वन्द्वकालमा सैन्य हिरासतमा यातना र दुर्व्यवहार भोगेकी भावना विद्रोहीले भने, हामीलाई न्याय दिलाउनुको सट्टा तपाईँ देउवासँग मिलेर सत्तामा जानुभयो। मलाई जवाफ दिनुहोस् कि हाम्रो बलिदानी यही दिन देख्नका लागि थियो? शान्ति सम्झौता पछि सम्भवतः पहिलो पटक पीडितसँग सार्वजनिक रूपमै अन्तर्क्रिया गरेका प्रचण्डले न्यायको कसीमा जस्तोसुकै परिणाम भोग्न आफू तयार रहेको समेत बताए। इतिहासले, राजनीतिक घटनाक्रमले, अन्तर्राष्ट्रिय न्यायको सिद्धान्तले, शान्ति सम्झौता र यसको प्रक्रियाले मलाई दोषी भन्छ भने म त्यो सजाय भोग्न तयार छु, उनले भने। पीडितहरूको साझा सङ्गठन द्वन्द्व पीडित साझा चौतारीको संस्थापक अध्यक्ष सुमन अधिकारी र वर्तमान अध्यक्ष भागीराम चौधरीले नेताहरू आफ्नै स्वार्थ सिद्ध गर्न लागेकाले आफूहरूले न्याय नपाएको आरोप लगाए। हाम्रो समवेदना र पीडामा भुकुन्डो खेल्ने काम धेरै भयो, अधिकारीले भने, कृपया अब त्यसलाई बन्द गर्नुहोस्। त्यसको जवाफमा प्रचण्डले आफू जहिल्यै पीडितको समस्या समाधानका लागि सक्रिय भएको र गर्दाभन्दा ढिलो हुन गएकाले संयमित भइदिन आग्रह गरे। तपाईहरूले आक्रोश व्यक्त गरेकोमा बेला म आफै पीडित र भावुक हुन्छु, कहिलेकाहीँ म प्रति अन्याय व्यक्त गरिएका शब्द पनि सुन्छु, उनले भने। तैपनि तपाईहरूप्रति मेरो सहानुभूति नै हुन्छ, किनभने तपाईहरूको प्रतिवाद गर्ने नैतिक र राजनीतिक अधिकार मसँग छ भन्ने लाग्दैन। बितेका दिनमा दलहरूबीच एकअर्कालाई निषेध गर्ने र द्वन्द्वको दोषी देखाउने प्रवृत्तिका कारण सङ्क्रमणकालीन न्यायले निकास नपाएको उनले बताए। यही प्रवृत्तिका कारण सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगमा एक अर्का विरुद्ध सख्त उजुरी हाल्ने काम भएको उनले दावी गरे। एमालेसँग एकतापछि अवस्था बदलिएको र सबै नेता सङ्क्रमणकालीन न्यायलाई टुङ्गाउनुपर्छ भन्ने बिन्दुमा पुगेको उनले बताए। आज म तपाईँहरूलाई सबैका अघिल्तिर र राष्ट्रिय मानवाधिकार आयोग सामु भन्न चाहन्छु, अब म यो लम्ब्याउँदिनँ, उनले भने। आज 12 वर्षपछि वातावरण सबैका लागि अनुकूल छ। सत्तापक्ष प्रतिपक्ष दुवै यो प्रक्रियालाई टुङ्गाउन पीडित र राज्य दुवैको हितमा छ भन्ने बुझाइमा छन्। यो अवसर हो, यसलाई गुम्न दिनुहुन्न। हजारौं शहीद र बेपत्ता परिवारको पीडाको बोझ आफ्नो टाउकोमा भएको र इतिहासले सङ्क्रमणकालीन न्याय टुङ्गाउन निर्देशित गरेकोले जसरी र जहिले पनि यो प्रक्रिया टुङ्गाउन आफू लागि परेको उनले दावी गरे। इतिहासले मलाई डिटेक्ट गरेको छ यो टुङ्गाउनका लागि, किनकि मै यो यसमा सुप्रिम कमान्ड, मै शान्ति सम्झौताको हस्ताक्षरकर्ता, उनले भने। म जीवितै हुँदै यो प्रक्रिया टुङ्गियोस् भन्ने मेरो चाहना छ। कार्यक्रमको सुरुमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बोल्दै गर्दा दुवै पक्षका पीडित भएकाहरूले दुवैका कुरा सुन्नुपर्ने बताएका थिए। आफू अन्य कार्यक्रममा पनि जानुपर्ने भएकाले थप समय बस्न पाइन भन्दै देउवा निस्किन लागेपछि पीडितले हाम्रा कुरै नसुन्ने भए किन आएको भनी उनी विरुद्ध नाराबाजी गरे। नाराबाजीकै बीच देउवा हिँडेपछि पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पीडितलाई संयमित रहन आग्रह गरे। न्याय निरूपणका अनावश्यक ढिलाइ भएको हो, उनले भने। सबै दल र नेताले यसबारे गम्भीर भएर तपाईहरूको कुरा सुन्नै पर्छ र क्षमा माग्नै पर्छ। काङ्ग्रेस नेता मिनेन्द्र रिजालले दलहरू अब जसरी पनि मिलेर सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने प्रतिबद्धता भएकाले एकपटकलाई विश्वास गरिदिन पीडितलाई आग्रह गरे। नेकपा अध्यक्ष प्रचण्डले सङ्क्रमणकालीन न्यायका अतिरिक्त शान्ति प्रक्रियाको दुई महत्त्वपूर्ण पाटो संविधान निर्माण र सेना समायोजनमा समय जाँदा लागेकाले पीडितहरूलाई न्याय दिलाउने काममा धेरै कष्ट नपाएको तथ्य बुझिदिन आग्रह गरे। टाउको मूल्य तपाईहरूको भन्दा पहिला मेरै तोकिएको थियो, मारेर ल्याए पनि जिउँदै ल्याए पनि पुरस्कार पाउने घोषणा त सरकारले गरेको थियो। तपाईँ हामी सबै मुक्तभोगी होइनौँ र त्यसको उनले थाहा भए। पीडितसँग संवाद गर्ने अवसरमा जुराइदिने समस्या समाधानको पहल गरेको भन्दै प्रचण्डले राष्ट्रिय मानवाधिकार आयोगको प्रशंसा गरे। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगका पदाधिकारी नियुक्तिमा राजनीतिक हस्तक्षेप गरे सिफारिस समितिको क्षेत्राधिकार मिचेको भन्दै आयोगको टिप्पणीप्रति आफू जानकार रहेको उनले बताए। त्यस्तो हुन नदिन पीडितलाई पनि साथै लिएर हस्ताक्षर गरी अगाडि बढ्नेमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री केपी शर्मा ओली र आफूबीच सहमति भएको उनले खुलासा गरे। हेर्दै जानुहोस्, केही दिनभित्रै आयोगहरू बन्छन्, ऐन संशोधन हुन्छन्, केही दिनभित्रै औपचारिक ढङ्गले कुराकानी गर्ने प्रक्रिया पनि सुरु हुन्छ, उनले भने। पीडितलाई विश्वासमा नलिई यो समस्या समाधान हुँदैन भन्नेमा राजनीतिक नेतृत्व गम्भीर भएकोले समस्या सधैँका लागि टुङ्गिने दिशामा अघि बढिसकेको उनले दावी गरे। राज्यपक्ष, सरकार र नेतृत्व आत्मसमीक्षासहित तपाईँहरूको कुरा सुन्ने मुडमा छौँ, उनले भने। यो कुरा गहिरो गरी मनन गर्नुहोला। ढिलो भएकोमा क्षमायाचना गर्दै त्यसबाट शिक्षा लिँदै अघि बढ्न म सबैलाई अपिल गर्दछु। भागेर समस्या समाधान हुनेवाला छैन। संयुक्त राष्ट्रसङ्घीय महासभाको जारी 74औं बैठकमा मंगलबार मात्रै नेपालको सङ्क्रमणकालीन न्यायबारे कुरा उठेको थियो। त्यसप्रति लक्षित गर्दै प्रचण्डले अन्तर्राष्ट्रिय समुदायको चासोका सम्बन्धमा पनि आफूहरू जानकार रहेको बताए। यस प्रक्रियामा अन्तर्राष्ट्रिय समुदाय पनि जोडिएको छ, उनीहरूका पनि उचित चासोहरू छन्, उनले भने। त्यसो हुनाले अन्तर्राष्ट्रिय स्तरको साझेदारी बनाएर अहिलेसम्म सङ्क्रमणकालीन न्यायका क्षेत्रमा विकास भएका मूल्य मान्यताका आधारमा नेपालबाट समस्या समाधानको नयाँ विधि प्रस्तुत गर्ने हाम्रो कोसिस रहँदै आएको छ। शान्ति प्रक्रियाको महत्त्वपूर्ण पाटो सङ्क्रमणकालीन न्याय 13 वर्षदेखि अलपत्र छ। 4 वर्षअघि गठन भएका आयोगमा 70,000 जति उजुरी छन् भने त्यसमाथि एउटा पनि अनुसन्धान गर्न नसकेको अवस्थामा आयुक्तहरू पदमुक्त भएपछि 6 महिनादेखि दुवै संस्था पदाधिकारविहीन भएका छन्। पदाधिकारी नियुक्तिका लागि पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको संयोजकत्वमा गठित 5 सदस्यीय सिफारिस समितिले राजनीतिक हस्तक्षेपकै कारण उम्मेदवार चयन गर्न सकेको छैन। यस्तो परिस्थितिको अन्त्य गर्न शीर्ष नेताहरूसँग पीडितको सिधा सिधा संवाद खाँचो नभएकाले कार्यक्रम आयोजना गर्न परेको मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले बताएका छन्।